यस वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्ट र डाक्टर राजेश झा ऐराजलाई प्रदान गरिएको छ। राष्ट्रिय पत्रकारिता दिवस 2075 को अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा राष्ट्रपतिको कार्यालय शीतल निवासमा सोमबार आयोजित एक समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुरस्कार प्रदान गर्नुभएको हो। निष्पक्ष, उत्तरदायी, व्यावसायिक, खोजमूलक र विश्लेषणात्मक पत्रकारिताको माध्यमबाट राष्ट्रिय हितको प्रवर्धन र जनतालाई सुसूचित गराउने महत्त्वपूर्ण कार्यमा सहयोग पुर्याए बापत जनही 2 लाख रुपियाँ राशिसहितको सो पुरस्कार प्रदान गरिएको हो। त्यसैगरी वरिष्ठ पत्रकार सम्मानबाट सञ्चारिका समूहकी पूर्व अध्यक्ष बबिता बस्नेत, पत्रकार द्वय कौशल चेम्जोङ र मिनबहादुर बुढाथोकीलाई सम्मान गरिएको छ। पुरस्कारको राशि जनही रु 2 लाख रहेको छ। कार्यक्रममा राष्ट्रपति भण्डारीले मुलुकको विकासमा केन्द्रित भई आर्थिक समृद्धि हासिल गर्नुपर्ने अबको दायित्व रहेको सन्दर्भमा राज्यको चौथो अङ्गका रूपमा रहेको सञ्चार जगत गम्भीर हुनुपर्ने धारणा राख्नुभयो।
समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई साकार पार्न अन्य क्षेत्रले झैँ पत्रकार र आम सञ्चार जगत पनि अग्रसर बन्नु पर्दछ। नेपालको संविधानले नेपाली नागरिकलाई विभिन्न मौलिक हकहरूको व्यवस्था गरे अनुसार सूचना र सञ्चारको हकको व्यवहारिक कार्यान्वयनका लागि स्वच्छ, निष्पक्ष, निर्भीक, व्यावसायिक, जवाफदेही र उत्तरदायी पत्रकारिताको आवश्यकता पर्दछ। अन्तर्राष्ट्रिय मूल्य मान्यता र प्रचलन अनुरूप नेपालको संविधानमा समेत विचार र अभिव्यक्तिको स्वतन्त्रता, प्रेस स्वतन्त्रता लगायतका मौलिक हकहरूको व्यवस्था गरिएको छ। यस संवैधानिक व्यवस्थाको प्रचलन गराउन पत्रकार तथा सञ्चार जगतको भूमिका अतुलनीय हुनेछ।
त्यस्तै सञ्चार राज्यमन्त्री गोकुल प्रसाद बास्कोटाले प्रेस जगतले देशको आर्थिक सामाजिक रूपान्तरणको साझेदारीका रूपमा काम गर्नुपर्ने बताउनुभयो। समृद्धि र सुशासन आम सञ्चारको अभियान नाराका साथ तेस्रो राष्ट्रिय पत्रकारिता दिवस भव्यताका साथ मनाइएको हो।